नमस्कार, आपसी सहयोग केन्द्र आक्स नेपालको फेसबुक पेज र युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई स्वागत गर्दछु। मेरो नाम रबिन पौडेल। आपसी सहयोग केन्द्र आक्स नेपाल आफ्नो स्थापना कालदेखि नै कृषक र कृषि क्षेत्रको लागि अनवरत रूपमा आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यसै क्रमलाई अगाडि बढाउनको लागि हामीले अफलाइनमा मात्र नभएर अब अनलाइनमा पनि किसानहरू सम्बन्धी किसानलाई सहयोग पुर्याउने खालको भिडियोहरू हाल्नुपर्छ भन्ने उद्देश्यका साथ भिडियोहरू बनाउने क्रम जारी रहेका छौँ। यही क्रममा आज किसानको साथी माटो र माटो परीक्षणको लागि चाहिने नमुना सङ्कलनको लागि कसरी नमुना सङ्कलन गर्न सकिन्छ र नमुना सङ्कलन गर्ने विधि अन्तर्गत हामीले कुन तरिकाले नमुना सङ्कलन गरेर माटो परीक्षण ल्याबसम्म पुर्याउन सक्छौँ, प्रयोगशालासम्म पुर्याउन सक्छौँ, यो विषयमा कुराकानी गर्छौँ। यसको लागि आपसी सेवा केन्द्रका प्राविधिक यदुप्रसाद पौडेलले तपाईँहरूलाई धेरै कुराहरू भन्नुहुनेछ।
हामी माटो परीक्षण गर्दैछौँ भने सबैभन्दा पहिला चाहिँ हामीले कुन बालीको लागि माटो परीक्षण गर्दैछौँ भन्ने पनि एउटा जानकारी हुनुपर्छ। अनि माटो परीक्षण गर्ने जग्गा किटान हुनु पर्यो। जग्गा किटान भइसकेपछि अनि त्यो जग्गामा हामी चाहिँ त्यो जग्गाको क्षेत्रफल कति छ हैन, त्यो क्षेत्रफललाई अन्दाज गरेर कमसेकम एक रोपनी क्षेत्रफल बराबर है हामीले अब 6 देखि 10 ठाउँबाट हामीले माटोको स्याम्पल लिनुपर्ने हुन्छ। त्यो माटोको स्याम्पल लिँदा गराको सबै त्यो क्षेत्रफलको सबै प्रतिनिधित्व हुने गरेर कुनाबाट, डिलबाट, सेन्टरबाट हैन, त्यो चारैतिरबाट त्यसको सबै गराको प्रतिनिधित्व हुने गरेर निकाल्नुपर्छ। त्यो निकाल्दाखेरि हामीले अब तरकारी बारीको हो र अन्न बालीको हो भने कम्तीमा पनि हामीले अब 6 इन्चदेखि हैन 12 इन्च 10 इन्चसम्मको गहिराइबाट हामीले चाहिँ माटोको नमुना लिनुपर्छ। माटोको नमुना लिँदा अब हामीसँग त्यो माटोको नमुना लिने एउटा मिसिन छ भने त त्यसको चाहिँ इन्च त्यही मिसिनमा लेखेकै हुन्छ, त्यो अनुसार हामीले चाहिँ दबाएर अनि त्यहाँबाट निकाल्न सकिन्छ होइन। अब सबै किसानसँग त्यो उपलब्ध नहुन पनि सक्छ है। त्यसो भएर हामीले हामीसँग भएको साधन कुटो कोदालोबाट लिने हो भने भी आकारमा खाल्टो खनेर होइन, पहिला यो साइडबाट यसरी खन्यो अनि यो साइडबाट यसरी खनेर अनि त्यहाँबाट त्यसको माटो झिकेर फाल्यो। अनि त्यहाँबाट जब हामीले अब तरकारीको लागि झिक्दैछौँ भने अब अलिकति मटिलो जग्गाबाट अब 10 इन्चसम्म होइन, अब अलिकति गेग्रेन त्यस्तो खालको माटो छ भने अब 6 इन्चसम्मको गहिराइबाट हामीले चाहिँ यसरी कोरेर यताबाट पनि कोरेर झिक्ने अनि यताबाट पनि कोरेर झिकेर अनि सबै ठाउँको स्याम्पल चाहिँ एउटा नाङ्लोमा अथवा कुनै पेपरमा चाहिँ हामीले चाहिँ जम्मा गर्छौँ। जम्मा गरिसकेपछि अनि त्यहाँबाट त्यो अब धेरै हुन्छ होइन, 3-4 किलोसम्म पनि हुनसक्छ, 5-7 किलो पनि हुनसक्छ। त्यो भइसकेपछि अनि त्यसलाई चाहिँ मजाले एकदमै मलेर अनि त्यसलाई चाहिँ गोलो बनाएर फिजारेर 1 इन्च बाक्लो हुने फिजारेर अनि त्यसलाई 4 भाग लगाइन्छ। 4 भाग लगाइसकेपछि अनि त्यहाँबाट यताको अपोजिट दिशाको चाहिँ भाग झिकेर फालिन्छ अनि फेरि बाँकी रहेको त्यो अपोजिट दिशाको 2 भाग चाहिँ फेरि मलिन्छ। त्यो गरी गरी जबसम्म हाम्रो 500 ग्रामसम्म माटो हुँदैन तबसम्म त्यही प्रक्रिया दोहोऱ्याइराख्नुपर्छ है। त्यो प्रक्रिया दोहोऱ्याइराखिसकेपछि अनि त्यो चाहिँ हाम्रो एउटा स्याम्पल तयार भयो त्यो प्लटको। र हाम्रो अलिकति ठुलो प्लट छ र एकै दिशाबाट एकै दिशा फर्केको जग्गा छ भनेदेखि होइन एउटा स्याम्पलले काम गर्छ। तर अब अलिकति कहिलेकाहीँ के हुन्छ भने जग्गा दुई तिनतिर फर्केको छ भने त्यो एकातिर फर्केको दिशाको एउटा स्याम्पल चाहिँ तयार गर्नुपर्ने हुन्छ र किता एउटै हुनुपर्छ। यदि किता फरक छ, बिचमा एउटा किता छ अनि त्यो दुईटा अर्को किता अर्कोसँग जोडिएको छ अर्कोको जग्गासँग अनि आफ्नो किता छ भने त्यसको प्रतिनिधित्व गर्दैन, छुट्टै दुइटै नमुना लिनुपर्ने हुन्छ है। दुईटा नमुना अथवा स्याम्पल चाहिँ तयार गर्नुपर्ने हुन्छ। अनि त्यसरी गरिसकेपछि अनि त्यहाँबाट त्यो नमुना तयार गरिसकेपछि अनि हामीले पहिला अब हुन्छ भने त अब कोराको कपडा होइन अथवा कुनै कपडामा त्यस्तो खालको पोको पार्ने यदि हुँदैन भने पेपरमा कागजमा चाहिँ पोको पारेर अनि त्योभन्दा बाहिरपट्टि त्यो माटोको अनि किसानको नाम, जग्गाको नाम अनि बाली त्यो माटोको नमुना लिनुभन्दा पहिला चाहिँ लगाएको बालीको नाम होइन, अनि अब लगाउने बाली के हो त्यो बालीको नाम अनि नमुना लिएको मिति होइन, यस्ता विवरणहरू टिपेर अनि जग्गाको नाम त्यो सबै विवरणहरू टिपेर एउटा लिस्टो तयार गर्नुपर्ने हुन्छ। अनि त्यो लिस्टो चाहिँ त्यो पेपरमा टाँसेर त्यो नमुनाको पेपरमा बाहिरपट्टि टाँसेर अनि बाहिरबाट सेतो कागजभित्रको थैलीमा सेतो कागजको थैलीमा चाहिँ राखेर अनि प्याक गरेर अनि हामीले स्याम्पलको लागि पठाउनु पर्ने हुन्छ। र हामीले यो किट बक्स हामी आफ्नो भनौँ न कृषि ज्ञान केन्द्र अनि त्यहाँबाट अब कुनै गाउँपालिका नगरपालिका स्थानीय निकायले सहयोग गर्छ भने त्यहाँ पनि लान सकिन्छ होइन। अनि माटो परीक्षण प्रयोगशालामा हामीले पर्सनल रूपमा लग्यौँ भने 96 रुपियाँ चाहिँ माटोको दस्तुर लाग्छ। उहाँ लगेर जाँच्नलाई त्यति शुल्क लाग्छ, त्यो चाहिँ तिरेर हाम्रो माटो जचाएर लिएर आउन सकिन्छ है। र त्यो माटो परीक्षण गरिसकेपछि मुख्यतया किट बक्स गर्दाखेरि चारवटा पाँचवटा चिजको चाहिँ स्याम्पल आउँछ। पाँचवटा चिजको चाहिँ के आउँछ भने एउटा माटोमा भएको नाइट्रोजन, फस्फोरस र पोटासको मात्रा के छ होइन, त्यो आउने भयो। अनि अर्को चाहिँ प्राङ्गारिक पदार्थ कस्तो छ माटोमा, कति प्रतिशत राम्रो माटो हुनको लागि र तरकारीको लागि कम्तीमा नि 10%, होल माटोको 10% भनेर त्यो चाहिँ आउँछ होइन। अनि त्यसपछि गएर सबैभन्दा ठुलो कुरो त पिएचको मान हो होइन, पिएच मान कस्तो छ।
यो सँगै मलाई आशा छ तपाईँले केही कुराहरू सिक्नुभयो र यो भिडियो आफूले सिकिसकेपछि, आफूले हेरिसकेपछि आफूसँग मात्र नराख्नुहोला, तपाईँसँग सम्बन्धित तपाईँको परिवार हुन सक्नुहुन्छ, तपाईँको आफन्त हुन सक्नुहुन्छ, जो को पनि कृषि पेसामा लाग्नुभएको छ उहाँहरूको लागि यो फलदायक हुनसक्छ। उहाँहरूलाई जरुर यो भिडियो देखाउनु होला, सेयर गर्नुहोला र मन पऱ्यो भने लाइक गर्नुहोला, मन परेन भने कमेन्ट गर्नुहोला, कमेन्टमा के कुरा मन परेन त्यो पनि उल्लेख गर्न नबिर्सिनु होला भन्दै यस भिडियोबाट म बिदा चाहन्छु। हाम्रो अर्को भिडियो र हाम्रा अरू कन्टेन्टहरू हेर्न नबिर्सिनु होला। हवस् त, धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। जय नेपाल।